सो एस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ म एक्लै नै छु ब्लग स्टार्ट गर्दामा चाहिँ। अनि आज चाहिँ के को बारेमा ब्लग होला भन्नु होला। आज चाहिँ मैले गर्मी पनि एकदमै भइरहेको छ अनि हाम्रो घरमा चाहिँ कोहीसँग पनि सिमिलर टी सर्ट के त्यो शीतल सुतीको टी सर्टहरू चाहिँ हाम्रो घरमा मम्मी भाउजू मसँग त्यति साह्रो सिमिलर छैन। सो त्यसको लागि चाहिँ म जाँदैछु बाहिर यसो हल्का फुल्का सपिङ गर्नको लागि, तर पैसा त्यस्तो त्यति छैन। गरिबमा घर बस्ता लाउनको लागि सस्तोमा मस्त कपडा लिएर आउनु पऱ्यो भनेर तिनैजनालाई एउटै खालको टी सर्ट ल्याउँछु भनेर म चाहिँ जान लागेको छु मम्मीलाई, मलाई र भाउजूलाई लिनको लागि। अनि कस्तो लिन्छु त्यो हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला। सायद अब म वहाँ जान्छु अनि गएपछि देखाउँछु अनि मम्मीलाई पनि देखाउँछु, सबै चिज देखाउँछु। अनि आज चाहिँ बुढाको र मेरो चाहिँ फाइटिङ फाइटिङ भएको थियो। सानो, आज हजुरको मेरो झगडा भएको है? है, आज मैले तपाईँको रिसाएर मैले तपाईँको ब्यान्ड फालिदिएको है।
हजुर।
तपाईँको के मैले रिसाएर ब्यान्ड फालिदिएको है, मैले आफूले दिएको, तर मसँगै छ नि त।
छ।
छ नि त, पायो होइन कि मैले फालेकै थिइनँ भनेर क्या। खै त?
फ्याँकेको थियो होइन र?
झिक्दिनँ।
कसम फ्याँकेको थिएन।
गल्तीमा थिएँ क्या। ल ल, यसो खोजेको नाटक गरेको बुढाले लिन्छन् कि भनेर, तर लिएनन्। लाउनु।
ल, बधाई छ।
लगाउनुहुन्न? ए हेपी, ठिकै छ, मै लगाउँछु, मेरै हातमा राम्रो देखिँदो रहेछ। व्हाइट कलरको चाहिँ उहाँलाई दिन्छु। सो अनि हामी जाने है अब मम्मीलाई, भाउजूलाई, मलाई कुन टी सर्ट लिन? टी सर्ट भन्दा नि अब हेरौँ के हुन्छ, त्यहीँ गएपछि थाहा हुन्छ। सो हेर्दै गर्नु होला है सानो। अब भन्नु न, जान लागेको छौँ सामान लिनको लागि। हस्बेन्ड भएर रोक्नु रोक्नु म बस्छु। ल जाउँ, हामी जान लागेको छौँ। अनि हेरौँ अब के कस्तो हुन्छ सामान चाहिँ, अनि म हजुरहरूलाई पनि देखाउँछु। सो अनि जाँदैछ मैले चाहिँ सर र जाममा गरेर जहिले पनि एउटै गीत सुनिन्छ मेरो मुखमा।
ए, बरु एकचोटि त्यो चेक लिएर आयो भने
भइरहेको छ, केही छैन। सो अब चाहिँ जान्छौँ सर बाई बाई गर्दै है सानो। अनि म चाहिँ त्यहाँ गएर पनि आएँ, बट मैले त्यहाँ चाहिँ केही पनि देखाइनँ हजुरहरूलाई। हेरेर फेरि रोयो बासी यो त। छोलीको ओ काम छैन, खालि रुनी बस्ने, ममलाई हैरान पार्ने लोट्ने है। अलिक यहाँ जस्तै आज दुइटा गोलो खाएको है। अझ अरे कति खुसी हुँदै गयो अरे। यसो भन्ने मान्छे पनि हुन्छ नि, खुसी हुँदै अँ भन्छ। एलेक्स, तिमी आज रिजल्टमा पास भएको फेल भएको भन न, म खान्न के। तिमी आज रिजल्टमा पास भएको फेल भएको नि, यहाँ भन न। फेल भएको? टिचरले केही भन्नु भन, भन्नु भयो कि भन्नु भन? हँ? भन्नुभयो कि भन्नु भन? भन्नु भन। के नि भन्नु भन टिचरले? छ्या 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 छ्या, हाम्रा घरका त सबैजना फेल मात्रै हुन्छन् है मम्मी। फेरि मम्मी तपाईँले पनि भन्नुहुन्छ, खाना म त एलेक्स पुग्यो।
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको लागि मैले एउटा इन्ट्रेस्टिङ एप लिएर आएको छु जसको नाम रहेको छ क्रिकेक्स। यसमा चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गर्नुभयो भने चाहिँ 222 रुपिस चाहिँ बोनस पाउन सक्नुहुनेछ। तपाईँहरूले क्रिकेट, फुटबल लाइभ हेरेर चाहिँ हजारौँ रुपियाँ कमाउन सक्नुहुनेछ। यसमा चाहिँ कोही भाग्यमानीले 5 करोडसम्म जित्न सक्नुहुनेछ। क्रिकेक्समा चाहिँ तपाईँहरूले रुलेट, लुडो, ड्रागन टाइगर र तिनपत्ती गेमहरू जस्ता चाहिँ खेल्न पाउनुहुनेछ। यसमा चाहिँ विथड्र गर्नको लागि कुनै पनि एजेन्ट चाहिँदैन। तपाईँहरूले चाहिँ ई सेवा खल्तीबाट चाहिँ इजिली गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ मेरो नेप्ट्युब प्रोमो कोड प्रयोग गरेर साइन अप गर्नुभयो भने चाहिँ 4500सम्म बोनस पाउन सक्नुहुनेछ। लिङ्क चाहिँ मैले कमेन्टको पिनमा राखिदिएको छु, गएर चेक गर्न सक्नुहुनेछ अनि इन्जोय गर्न सक्नुहुनेछ।
अनि सो अनि आज चाहिँ हाम्रो सबैजनाको रिजल्ट आएको थियो, सायद दाइ भाउजूको ब्लगमा हेरिसक्नु भएको होला। एलेक्सलाई लाग्यो दुईवटा विषय, रोशनलाई लाग्यो तिनवटा विषय, भाउजूलाई लाग्यो एउटा विषय। कस्तो मिलाएर लगाएको है मम्मी? तपाईँ पढ्न जानुभएको है चारवटा? वाह। छोरी, ओ छोरी, सानो सानोले पढ्न गयो भने कतिवटा विषय लाउने हो थाहा छैन बाबा। जाबी छोरी। टोपी छोरी हो त, जाबी छोरी। ल ल ल ल, बुरुक बुरुक छ, बुरुक बुरुक। ताली बजाऊ, ताली बजाऊ। ल चेस, अलिक चेस गरौँ, चेस, ल चेस गरौँ, चेस चेस चेस, सानो चेस। ल फेरि चेस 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 चेस। हजुर, ल नाकमा लाग्यो। चेस गर ल, दादासँग बहिनीसँग चेस गर ल छिटो। चेस, ल चेस गर्दै बसेको छौँ। अनि दाइ मैले चाहिँ भाउजूलाई र प्रतीक्षालाई कुरेको छु। अब यस्तो हुन्छ नि, फेरि मम्मीलाई ल्याइदिने, भाउजूलाई ल्याइदिने, फेरि प्रतीक्षालाई ल्याइदिने। तपाईँहरूले मम्मी अस्ति क्या हाम्रो सेलिब्रेसनमा के मैले प्रतीक्षालाई फोन गरेर बोलाएको थिएँ अनि बट प्रतीक्षा चाहिँ आफै आएको थिएन। अनि तपाईँहरूले त्यतिमा नेगेटिभ कमेन्ट गरेर यति बर्सात बनाउनु भयो कि प्रतीक्षालाई बोलाएनस्, यो लक्ष्मीले प्रतीक्षालाई डाहा गर्ने भएर प्रतीक्षा र नितु मिल्ने भएर यसले नबोलाइ कि सँगै आयो भने मिल्छ यताउति भनिरहनु भएको थियो कि म भनिदिउँ त केही भागी भागी बहिनी भागी अनि भनिरहनु भएको थियो। त्यो चाहिँ होइन, ऊ आफै आएको थिएन त्यति बेला, मैले बोलाएको पनि हो उसलाई, नबोलाएको पनि होइन। बोलाउँदा बोलाउँदा अब नआएपछि त्यसमा चाहिँ मलाई लाग्दैन कि मेरो गल्ती छ जस्तो मलाई लाग्दैन। अब हजुरलाई जे सोच्नुहुन्छ सोच्नुहुन्छ होइन मम्मी?
होइन, बोलाएको हो बिचरा आओ भनेर 3-4 चोटि फोन हानेर हामीले बोलाएको थियौँ। उसको खुट्टा नि बिरामी थियो के, खुट्टामा घाउ आएको रहेछ, सन्चो रहेनछ, हिँड्न नभएर नि नआएको हो। कहिले कहिले मान्छे सधैँ एकै नास हुँदैन, कहिले बिरामी भएर नसकिरहेको हुन्छ, कहिले के हुन्छ, सधैँ नसकी नसकी आउने कुरा नि त हुँदैन। अनि फेरि उसलाई हामीले नबोलाएको होइन, उसलाई कहिले पनि छुट्याउँदैन, हामीले जे काम गर्दा पनि जहिले पनि छुट्याएको हुँदैन, किनकि घरको एउटा फ्यामिली जस्तै भइसकेपछि हरेक कुरामा बोलाउँछौँ।
त्यही हो। अनि म पनि तपाईँलाई छोरी जाबीले घर बस्दा लाउने टी सर्ट कति ल्याइदियो होला जस्तो लाग्यो।
ल अब के अन्त
ए भन्छ त मनमा त रिस उठिरहेको रहेछ यो जाबीले यस्तो ल्याइदियो भनेर होइन मम्मी? जाबी छोरी भन्छ नि, जाबी जाबी मुने हो भने ल ल ल ल ल ल ल हुन्छ। एलेक्सले चाहिँ यहाँ पुरै पढिरहेको छ कि अनि
U for
भनेर हजुरहरूलाई पनि देखाउँछ अहिले पछि। ओ फर के अरे Alex?
O for orange.
Orange, good. ल अब ल छिटो छिटो ओरेन्ज लेख ल। यहाँ एलेक्सले कति आज कति धेरै पढेको है एलेक्सले है। एबिसिडी यत्रो एबिसी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा एबिसिडी छवटा। अनि अब लेख्दैछन् A for apple, B for ball. ल छिटो लेख ल, ओ फर ओरेन्ज लेख ल। अनि एलेक्सले चाहिँ लेख्दैछन्। अनि मैले चाहिँ उसलाई चाहिँ पढाउन भन्नाले एकदमै कमजोरी भयो, रिजल्ट एकदमै नराम्रो भयो भनेर चाहिँ मैले म आफू यहाँ माइतमा हुँदा चाहिँ एलेक्सलाई चाहिँ सकेसम्म मसँग मात्र मान्छ, अनि त्यही भएर पढाउँदैछु। अनि उसले चाहिँ पढ्दैछ यहाँ एलेक्सले है। एलेक्स गुड बोय भएर पढेको है है। अनि उसले चाहिँ यहाँ पढ्दैछ, त्यही भएर अब यति भ्याएपछि उसलाई सोध्छु। अनि सोधेपछि बल्ल बल्ल उसलाई कार्टुन हेर्न दिन्छु एकछिन, आधी घन्टा जति कार्टुन हेर्न दिन्छु। अनि फेरि नेपालीको सुरु गराइदिइहाल्छु कि उसलाई। अब P for parrot.
P for
parrot. Good. आज चाहिँ मेरो रुमको काम के हो भन्नु होला, कपडा पटाउने। नि उहाँको चाहिँ उहाँले पहिल्यै मिलाएर राखिसक्नु भएको छ स्वाट्टै। अनि मेरो चाहिँ देख्न सक्नुहुन्छ भद्र गोल। ओ my God, यत्रो धेरै कपडा मिलाउनलाई। अनि मैले चाहिँ बाहिर बल्ल आँटी चाहिँ यो चाहिँ पहिल्यै मिलेको रहेछ, मैले बिगारिनँ कतिचोटि मिलाउने भनेर। अब यिनीहरू चाहिँ मैले स्वाट स्वाट लाएर मिलाउनु पर्ने हुन्छ। यत्रो कपडा यो भगवान्, कति बेला मिलाइ भ्याउने हो। अनि कपडा पनि धुनु क्या फेरि, त्यो झोला भरि भइसक्यो कपडा, 2 दिनमै भरिन्छ क्या हाम्रो चाहिँ कपडाहरू। अनि अब यिनीहरू चाहिँ म पुरै सर्लक्क लाएर मिलाउँछु। अनि मैले एकचोटि चाहिँ लुङ्गी र टी सर्टलाई रिल्स बनाउँछु भनेको त्यस्तै भइरहेको भने कता कता बिजी भएर है के हो के हो, झर्नु भ्याउँदै भ्याउँदिनँ कहिले पनि। त्यो छैन। अहिले सुरुमा चाहिँ म अब यहाँ मिलाउँछु। अनि आज चाहिँ म त्यो ब्लाउज सिलाउनु दिएको ठाउँमा पनि एकचोटि गएर बुझेर आउनु छ, मेरो ब्लाउज सिली भ्यायो कि नै भनेर, ब्ल्याक कलरको र अनि त्यो एनिभर्सरीमा लगाउने भनेको चाहिँ। सो अनि फर्स्ट अफ अल चाहिँ म यिनीहरू सबै मिलाउँछु। अब बल्ल बल्ल कपडा चाहिँ मिलाएर भ्याएँ सरर पारेर हेर्नु यत्रो धेरै हुन्छ होइन कुर्ता चाहिँ। ल हेर्नु है, यो सबै फिटिङ गर्नु पनि त्यो हरियो दाइले दिएको पनि फिटिङ गर्नै पर्ने छ होइन। अब यहाँ कुर्ता छैन पनि भनौँ भने यहाँदेखिबाट लस्करै यत्रो छ। बट कतै जानु परेपछि चाहिँ मैले कपडै भेट्दिनँ कि, यसो बाहिर जानु पऱ्यो भन्यो भने चाहिँ कपडै देख्दिनँ, बट कपडा चाहिँ यत्रो हुन्छ है। सायद मलाई मात्र हुन्छ कि यस्तो प्रब्लम, हजुरहरूमा पनि कसैलाई हुन्छ त्यो पनि मलाई भनिदिनु है। अनि यो चाहिँ मेरो त्यो त्यत्रो दिन बस्दाखेरिको यो ढुसीको अनि आज कुर्तामा चाहिँ लास्टै चिसो भएर, सो त्यही भएर कुर्ता चाहिँ धुन्छु। अब चाहिँ कुर्ता मात्र होइन, कपडाहरू अति नै धेरै छ झोलामा। सो अब चाहिँ म कपडाहरू धुन्छु, त्यति बेरसम्म हेरौँ के के हुन्छ अरू काम। बस्दा त यति झ्याउ लाग्यो, कपडाहरू त सबै धोइ भ्याएँ। अनि बल्ल आउनुभएको थियो उहाँ चाहिँ। अनि मलाई आज चाहिँ भोलि तिमी व्रत बस्छु, आज चटपट भनेर ल्याउनु भयो है सानो। अब भन्नुहुन्छ फेरि चटपट कस्तो भएको छ नि चोखा? हामी चाहिँ सधैँ यहीँ खान्छौँ नि। आज चाहिँ मैले खुर्सानी कम गरेर खाएको छु, किनकि मलाई हल्का हल्का पेट दुखिरहेको छ, त्यही भएर। सो अनि अब चाहिँ हो हो म बोल्दा बोल्दा भ्याइदिनुहुन्छ है तपाईँले त खाएर। तपाईँले खतम आँखामा पनि खाइदिनु न। खाउन गाह्रो हुन्छ मेरो खाना पनि त्यसो अब चट्ट खाएर आउँछु। चाहिँ भन्दा भन्दा 3 दिन भइसक्यो, तर पनि अहिलेसम्म भ्याएको छैन। ओहो मेरो मम्मी त मम्मी के हो पार यस्तो नान्ना दुध खुवाउँदै पुरै।
नानालाई दुध खुवाउँदैछु।
नान्ना चाहिँ मम्मीले दुध खुवाउँदै हुन्छ। अनि मैले चाहिँ 3 दिन भन्दा अहिलेसम्म भ्याएको पनि छैन कि यो कतिचोटि भइसक्यो, कतिचोटि भइसक्यो, यो थन्केको थन्कै छ। ओहो, भोलि त सोमबार, मलाई अहिले टेन्सन भएछ।
ल के
ढाडो पेट दुखेर उयो यो चोली बेटुको चाबी ल ल छोरी, ल ल ल नदेखि ए चाबीले नाली जा दिन्न। आउनु मम्मी एकछिन
यसलाई
भ्याइसक्यो कि आउनु बोकेर
ल खान्छु के कहिले खाएर
खाँदै नखाने ल ल ल ल ल आफैले खाने ल छोरी त के हो पारा फेल हुने मान्छे। छ्या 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 छ्या। एबिसीडी लेखेर देखाउनु थाहा होला नि अब मैले एकछिनमा देखाएन भने त एलेक्सले झ्याम झ्याम खाइहाल्छ कि पिटाइहाल्छ। त्यही भएर पनि उसले मलाई देखाउँछ। आउनु न ल आउनु।
ल हिँड।
सो अनि भाउजू प्रतीक्षा पनि उतै छन्। अनि दाईहरू चाहिँ यता के के गरिरहेको के गर्ने के भाउजू है मम्मीले भन्नुभएको सुटी आफै आउँछन् होला भनेको त होइन भन्दिनँ भयो। अनि मम्मीले गाली गरिन् भने फेरि है।
मम्मी आउनुभयो।
अनि तपाईँ आफै भन्नु है भाउजूलाई, तपाईँ के भन्नुहुन्छ त भर्खरै?
के अरे सन्तोष दाइ घरमा आऊ है।
आऊ झोली आऊ, मेरो सानो मैया आऊ आऊ, च्याप्पै छोरी च्याप्पै, ताली बजाऊ ताली बजाऊ, ल ल ल ल ल। सो अनि मम्मी पनि आउनुभएको छ। अनि प्रतीक्षा पनि यहीँ छ, भाउजू पनि यहीँ हुन्छ। के हेरिएस् र हेर्नु पाएन जाबी त्यहीँ बस्नु भाउजू।
ढुङ्गाले हानिदिउँ तँलाई दिनु।
हानिदिउँ त जाबीलाई मैले चिनेको।
म तँलाई हान्दिनँ मम्मी। के भन्ने भन्नुभयो थियो?
तपाईँले के भन्नुहुन्न थियो भाउजूलाई भर्खरै?
कहिले के भने होला मैले केही पनि भनेको छैन।
भर्खरै त्यो भन्नुभएको थियो भाउजू, यहाँ भिडियोमा छ, हेर्नु है, भिडियोमा थाहा हुन्छ नि।
हुन्छ
केही नि भन्दा थिएन बिचरा मेरो मम्मीले चाहिँ केही नि भन्दा थिएन। हाम्रो घरमा चाहिँ सिआइडीको भोगी छन् सबैजना, जहिले पनि सिआइडी नै हेरेर बस्छ। अनि त्यसपछि मम्मी दिउँ कि नदिउँ र यिनीहरूलाई?
दिनु भने ल्यासी दिनु परेन त नि, नदिए आफै लानु त
नदिउँ कि यहाँ झ्याउलो लाउँदैन। नदिउँ है भाउजू?
हुन्छ।
हुन्छ, यसले पनि हुन्छ। अब अनि झागी झ्याचिके गयो तर म तिमीहरूलाई दिन्न भने
मलाई नि होला, मलाई नि होला, सानो भन्छ नि।
छैन तिमीलाई चाहिँ। अनि तिमीहरूले आँखा हेऱ्यौ भने त थाहा पाइहाल्छौ नि, नहेरौँ नि त। ल सबैले आँखा बन्द गरेर हातैको आफ्नो आफ्नो अगाडि लिएर आऊ ल।
हेर बिचरा एलेक्सले बन्द गरेको होइन।
एलेक्सलाई त छैन। अಯ್या बा पिटिसक्यो यसले मलाई जे छैन गइयो चेल्टी भाइ पनि भइयो। ल आज म क्यामेरा समाति मान्छे नभएर मलाई तनाव भइसक्यो आज।
देवा समात्नु।
आँखा चाहिँ म गएर बस्नु साथ थापेर तपाईँ पनि बरु अलि नजिक आउनु सक्नुहुन्छ भने।
के होला र
है है थप्पा है त कोही पनि बस्दैन नि त।
त्यो मुसा सुसा रहेछ नि कसम, फेरि म त भ्लगकै अगाडि पड्काइदिन्छु।
जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ नि। एलेक्स त आउन यसरी मोबाइल समात्न सक्छौ? एलेक्सले सक्छ सक्दैन होला है क्यामेरा समात्न, त्यही पनि ट्राई गर ल।
सक्छ।
यसरी समात, ओ ल ल ओ यसरी नितुलाई पनि देखाऊ है।
अब त नि मेरो खुट्टामा।
ल ल भाउजू अलि यता आउनु त, ल देखाऊ, हो त्यतिकै बस्छ है। सो अनि एलेक्सले चाहिँ आज क्यामेरा समातेको छ। ल अलिकति जोडिनु त आँखा चिम्नु ल, आँखा चिम्म गएर हात थप जे नि हुनसक्छ। मम्मी तपाईँ पनि तपाईँलाई थाहा थियो पनि। ओइ आँखा हेर्छस्, झ्याटी खेल्छस्?
ल
खाली मिठाई भन्नु नि भाउजू तँलाई।
नहेर।
एलेक्स देखि आम सुरुमै डराउँछ नि त। होइन ल अब त साँच्चीको हात थाप, होइन होइन ल साँच्ची हुन्छ नि त्यो। आँखा चिम्मे गर है अब चाहिँ। अब यहाँ चिम्म भनेर भाउजू भन्नु है त्यसलाई, हेर्नु फेरि चिन्दैन हामीले कसैलाई पनि।
ल ल ल ल
जारी आँखा नखोल है एकछिन त। यो मम्मीको, यो पर्तेको, अनि यो भाउजूलाई।
हेरौँ अब।
हेर ल कस्तो लाग्छ,
मैले हेरिसकेँ, त्यसले हेरौँ अब। मैले हेरेकै थिइनँ नि त।
कस्तो लाग्यो? एउटै ल्याइदियो क्या तिनैजनालाई,
राम्रो लाग्यो।
Thank you so much lovely gift ल्याइदिनु भएकोमा।
Same same, thank you so much.
same same ल्याइदिएको के भन्नाले मेरो चाहिँ अलरेडी छ नि त, अनि त्यही पनि मैले पनि यस्तै लिएर आएको छु।
त हाम्रो चाहिँ छैन भन्नु हो।
होइन तेरो चाहिँ छैन क्या, म भाउजूको त छ ब्ल्याक जाबी मम्मी भनेको तेरो आफ्नो भनेको भने नजिक आउनु, तपाईँ त देखि त देख्नुहुन्न त कहिले पनि।
छ मम्मीको छ त त्यत्रो ठुलो।
ल
मम्मीले चाहिँ लगाएर पनि चेक गरिसक्नुभयो सुरुमै। हाम्रो मम्मी चाहिँ एकदमै बाठी हुनुहुन्छ, सबैभन्दा राम्रो कलर चाहिँ मम्मीले लिनुभयो। खै मम्मी देखाइदिन्छु तपाईँले। हुन त भाउजू सँगै भएपछि त तपाईँले पनि लाउनु पाउनुहुन्छ, ढुक्क बस्नु।
ए चुज गरिसक्छ हो र।
मम्मीलाई अलिक टाइट हुन्छ, मैले थाहा पाइसकेँ।
अनि मलाई अलिक ठुलो ल्याइदिनु पर्छ नि त।
होइन हुँदैन,
अनि
होइन, मिल्न त मिल्छ।
होइन ओइ यो मम्मीलाई त हुन्छ, तँलाई झन् हुन्न।
ए मम्मीले नापेर पनि चेक गरेर पनि फिनिस भइसक्यो। मम्मी त तिनटै चेक गरिकन।
अलि सानो भयो भने म ठुलो हुनु।
म छु यहाँ, नितु छु भन्नु।
होइन, मलाई आउँछ जबरजस्ती।
होइन होइन, तिमीले नलाऊ, लगा त एकचोटि कुर्थे माथि हुन्छ भन्नु थाहा हुन्छ अनि भाउजूलाई त ढुक्क हुन्छ।
जस्तो कुर्तामाथि ट्राई गर्ने
किन हुने र एउटै शरीर भएपछि हुन्छ।
हुन्छ क्या मम्मी, यो सबै साइज एउटै हो, तिनटै साइज एउटै हो।
हुन्छ हुन्छ, हेरेर थाहा पाइसकेँ।
हुन्छ हुन्छ क्या, ढुक्क छिर्छ, ढुक्क बस्यो हुन्छ।
छिर्छ
अनि भाउजूलाई चाहिँ यो कलरमा ल्याइदिएँ, ठ्याक्कै सुहाउँछ भाउजूलाई चाहिँ फेसमा।
हो। यो ठुलो चाहिँ मलाई दिनु,
छोडिदेऊ बहिनी, छोडिदेऊ।
ढ्याङ्ला ढ्याङ्ला मलाई मनपर्छ नि त।
मलाई नि हुङ्ल्याङ्ग मनपर्छ।
ल ल ल ल,
मम्मी तपाईँलाई, मम्मीलाई त आफूलाई सुहाउने कलरै हो पहिले।
नै अरे उयो कति साह्रो नै रे तिमीलाई भयो
नाइ नाइ अरे। अनि मैले चाहिँ के किनेँ भन्नु होला, मलाई चाहिँ भूषणले भाउजूहरूसँगै गएर चुज गरेर ल्याइदिनु भएको थियो होइन कुर्ता,
टी सर्ट
कुर्ता
कुर्ता हरियो कुर्ता कसैले तपाईँले त हेर्नु भइसक्यो होइन र?
देखाउनु नै नै ब्लगमा देखाउनु भयो नि।
ए ल तपाईँ बोल्दै गर्नु त्यसो भए। ल नितु बुहारी बस ल,
हजुर
कहाँ जानु नबस्नु भने
राम्रोसँग जानु है।
हाम्रो फेक ड्याडी
हाम्रो आफ्नो है। ल नमस्कार है हजुरलाई।
कति नआत्तिनु होला है।
साँच्चै जानु लाउनु भएको? ए ल,
होइन कि नजानु कि
भाउजू भाउजूतिर बसिरहेको, फेरि घर जानु पऱ्यो नि।
ए टाइम भयो होला, 7 बजे होला।
7 बजे।
7 बजे हो आउने नानी।
सानो यता हेर्देऊ न।
ओके, बाई बाई।
ए
हिँड्दै जाने।
मलाई चाहिँ के के ल्याएको भनेर देखाउँछु। अनि एउटा चाहिँ यो सल भन्नाले कुर्ताको सेटै, फेरि सल मात्र छुट्टै किनेको भन्नु होला। अनि यो चाहिँ भयो सुरुवाल, सुक्छ क्या तर यो कुर्ता भाउजू सुक्न चाहिँ सुक्छ।
अँ यो फिटिङ नहानेकै ठिक हो यो कुर्ता।
अनि यो चाहिँ भयो कुर्ता, कट चाहिँ सार्नुपर्छ, फिटिङ चाहिँ नहाल्ने
कट सारेछु भयो
मेरो कटै सार्दैन
नि हुन्छ होला सायद यो चाहिँ। तर मलाई चाहिँ यो कलर चाहिँ ठिकै लागेको थियो, बट मम्मीलाई र उहाँलाई चाहिँ एकदमै मनपर्छ। मैले लगाएर देखाएको थिएँ मम्मीलाई, अनि मम्मीलाई मन पऱ्यो भन्नु थिएन। अनि म गएर के गरेँ थाहा, यो एउटा टी सर्ट चाहिँ यो लास्ट एक पिस रहेछ, मैले उठाएर ल्याइदिइहालेँ, गएँ मन पऱ्यो ल्याइदिइहालेँ यो चाहिँ।
कलर राम्रो
अनि यस्तो टी सर्ट चाहिँ भाउजूहरूले ल्याएको जम्मा 3 पिस रहेछ, 3 पिस उठाइदिएँ। अनि त्यसपछि गएर यो चाहिँ लास्ट एक पिस रहेछ, यो पनि उठाइदिएँ। अब यो मसँग भएपछि सबैले नलाउनु त कुरै हुन्न, यो ज्यान एउटै हुनु भनेको सबैभन्दा बेप होइन। त्यही भएर यो तिनैजनाको ज्यानमा जान्छ त्यसलाई पो मिल्दैन, तपाईँलाई पर्ति त मिल्छ त।
मलाई मिल्दैन भन न,
त्यही भएर यसो सुरुमै उद्घाटन गरिहाल्नु जस्तो छ यसको चाहिँ।
होइन, हामी त्यस्तो
त्यसलाई हेर्नु त्यो कसरी हेरी चाहिँ होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, बच्चाले पनि मायै गर्दैनन् भनेर चाहिँ।
तिमीलाई मिल्छ जानु।
ओहो
बत्ती बलेको देखेपछि त क्यामेरा समात्यो।
ल हेलो गाइज भनिदेऊ, ल हेलो गाइज भनिदेऊ न, ल सानो हेलो गाइज भनिदेऊ, खोइ त भनिदेऊ भन्नु।
हेलो गाइज भन, हेलो गाइज।
यस्तो चाहिँ आबी नै हुन्छ र हेलो गाइज चाहिँ नभन्ने।
ए आमा नानीलाई यहाँ टोकिदियो एउटा।
मेरो चाहिँ यो खालको टी सर्ट त्यही भाउजू लगाउनु भने ब्ल्याक हो, यही मात्र छ क्या, सेममा छ एउटा चाहिँ भाउजूको र मेरो चाहिँ।
एउटा ल्याएको भयो भने त तँलाई नि, तँलाई नि ल्याएको भयो।
3 पिस मात्र थियो क्या ठ्याक्कै।
ए ला नि त मलाई पर्दैन,
जबरजस्ती यस्तो हान्नुपर्छ नि, चार्जर
होइन तपाईँ लाउनु
मलाई तँ ल्याऊ भन्नु न,
दिनु।
चढ्नु न।
मलाई तँ ल्याउँछु है।
त्यो टी सर्ट त मैले त उसको लागि ल्याएको क्या, कफी कलरको प्यान्टको लागि।
त्यो मलाई हुँदैन, मलाई हुँदैन होला नि त
ममलाई हुँदैन, त्यो पनि फुपूले छोडिदेऊ बहिनी।
हो त्यो मलाई ल, यो लैजाऊ।
त्यो मलाई ल्याऊ तँलाई यो लाग्छ।
होइन साथी, तिमीले लुङ्गीमा मलाई टी सर्ट दियो है, यो भन्थ्यौ के अरे नितुलाई भनेको थियौ, त्यही भएर मैले तिमीलाई किनिदिइहालेँ, छोडिदेऊ एउटा।
ए ल, यो चाहिँ एउटा किने न, होइन किनिदिनु पर्दैन, साइज चाहिँ एक्सएल हो तर किनिदिनु पर्दैन।
हुन्छ
तपाईँ फेरि है, साइज चाहिँ एक्सएल हो तर किनिदिनु पर्दैन।
हुन्छ भइहाल्छ नि भन्नु न भाउजू। अब लुङ्गीमा लाउनु त भइहाल्यो नि, बरु एक दिन लुङ्गी लगाऊँ न, लुङ्गी लगाएर के है, मलाई चाहिँ एकचोटि लुङ्गी लगाएर भिडियो चाहिँ बनाउनु मन लाग्यो कि।
किन भने तिमी
ल अब यो टी सर्ट लगाएर मैले लुङ्गीमा चाहिँ लगाउने भएँ, कोही कोही इच्छा पुरा गरिदिने भएँ मैले चाहिँ।
ओहो हामी पनि लगाउँछौँ।
आउ त बेबी, तिमीलाई कपडा
मैले पनि खास यो लुङ्गीमै लगाउनलाई किनेको यो टी सर्ट
तर अलिकति यिनीहरू नै राम्रो देखिन्छ कि यो राम्रो देखिन्छ अब।
फ्रकले मसँग छ ब्ल्याक। वा पहिला त ल च्याप्पै छोरी, च्याप्पै च्याप्पै छानो च्याप्पै, ल लगाइदेऊ लगाइदेऊ।
ए
आहा कस्तो राम्रो देखेको
ए भगवान्, ओ बहिनीलाई पो सुहाउँदो रहेछ भाउजू, सानो गरेर बहिनीलाई लगाइदियो हुन्छ।
हेर्न मुटु यसो गरी।
कति यसलाई यो कलर सुहाउँदो रहेछ मम्मी, कस्तो राम्रो देख्यो। अर्को नि हालिदेऊ न हात
यसलाई के सुहाउँदैन र जे पनि
भोलिहाल्यौँ भोलिहाल्यौँ।
पिङ्क कलर पनि सुहाउँछ जे
अझै यसलाई खुल्ला चाहिँ पिङमा दिनु।
ब्ल्याक सुहाउँछ अझ बढी, गोरी थियो नि त यो।
बाई बाई, नलगाउ नलगाउ नलगाउ।
नलगाउ नलगाउ सबैले सुहाउँछ।
मलाई यस्तै त्यो जस्तै कालो टी सर्ट र अनि जिनको हाफ पट्टु ल्याइदिनु मन लाग्छ नानीलाई।
कसलाई बहिनीलाई?
नानीलाई अनि चुइची गर्ने तिमीहरूको पैसा कमाउनु सक्ने भनेपछि त्यो पैसा
ए हो हामीलाई त भन्दिनन् कि, हाम्रो त नामै आउन्न, ढुक्क बसे हुन्छ। फेसबुकको स्टोरीमा धरि आउन्न कि हाम्रो फोटो त, गाह्रो
मम्मी कहिले काहीँ
किन मम्मी
छ, तनाव छ।
हालिदिन्छु भनेर
नहाल्नु भयो?
किन हामीलाई किन
होइन, फेरि राखिदिने, फेरि म यो कि तिमीहरू कतै गएपछि त्यहाँ फेरि एभ्रिथिङ भनेर लेखिदिने नि, म यो हालिदिने नि, म
होइन, मम्मीले फोटो चुज गर्ने हो, हाल्ने चाहिँ तिमी हो कि। फेरि फोटो चुज गर्ने त फोटो चुज गर्ने चाहिँ तिमी हो, हालिदिने चाहिँ मम्मी नै हो।
गिफ्ट फेरि मैले हालिदिने हो नि त।
सो अब चाहिँ यो चाहिँ भाउजूहरूले लगाएर आफ्नै भ्लगमा देखाउनुहुन्छ कृपया।
लास्टै भोक
भाउजूलाई सुहाउन्न होला यो कलर।
सुहाउँछ कि नसुहाउँदैन?
म यो लाएर भ्लग बनाएर नाचेर हिँड्छु है नोटरोटै।
खै भाउजू त्यही माथि लाएर हेर त हुन्छ, नाचेर हिँड, हस् भइहाल्छ नि, तिमी त जेसुकै गर।
बाउला हुन नपर्ने नजाने
भन्दैन भन्दैन
तर यसको बाउलो लामो रहेछ है भाउजू, हाम्रो कालोको भन्दा। होइन सुहाउँदो रहेछ भाउजूलाई यो कलर, म त सुहाउन्न होला। ठिकै देखियो त ज्यानमा त।
म मोटा भयो मम्मी, म 40 किलो भएँ।
होइन, यसले भित्र उस भएर
जब 40 केजी जम्मा हो त नि, के जम्मा 40 केजी।
5 किलो बढी हो, 5
सुरुमा जस्तो त मम्मी 35।
ढोकैबाट छिर्दिनँ।
अँ त नि बिचरा ढोकैबाट छिर्दिनँ, मभन्दा 5 केजी कम भएर पनि अझ।
लग्नु धेरै भयो 46।
40 त
ए
45 हो।
45?
42।
अनि तर ममा के फरक रहेछ?
अनि बहिनी, मेरो हाइट छ, हड्डी छ, तर जस्तो डल्ली हो र।
हाइट छैन।
जाबी जाब हाइटै छैन। थाहा कि थाहा छैन, जोग्दाखेरि हाइट र हड्डीले हो।
पिकालो चिया बना लाग्छ।
ल ल ल, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you.